हामीहरूले अब भोलिसम्म 56 जिल्लाको वडा अधिवेशन सम्पन्न गरिसक्छौँ। अब हाम्रो 21वटा जिल्लाको अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा क्रियाशील सदस्यता पूर्ण रूपमा टुङ्गिसकेको छैन। मैले पूर्ण रूपमा यसकारण भने कि जस्तै काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, 10वटा निर्वाचन क्षेत्र मध्येमा एउटा मात्रै निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता नटुङ्गिएको कारणले काठमाडौँमा 10वटै निर्वाचन क्षेत्र होल्डमा बसेको छ। त्यसैले अरू जिल्लाहरूमा पनि एउटा मात्रै निर्वाचन क्षेत्र होल्ड भए पनि नटुङ्गिए पनि सम्पूर्ण जिल्ला नै रोकिएको स्थिति छ। एउटा निर्वाचन क्षेत्रको एउटा वडामा समस्या भएको कारणले होल्ड भएका थुप्रै ठाउँहरू छन्। त्यसैले अब मलाई लाग्छ भोलिसम्ममा यो 21वटा जिल्लाहरूको क्रियाशील सदस्यता सम्बन्धी विषय जो निर्णयमा टुङ्गिसकेको छ अब कार्यान्वयनमा टुङ्गिसक्छ भोलिसम्ममा। त्यसैले अब मलाई लाग्छ 21वटा जिल्लाको वडा अधिवेशन एकैचोटि हुन्छ, पालिका अधिवेशन एकैचोटि हुन्छ। हामीले अगाडि जुन कार्यतालिका प्रकाशित गऱ्यौँ त्यो कार्यतालिका अब 21वटा जिल्लाकामा चाहिँ कार्यान्वयन हुने स्थिति रहेन। त्यसैले 21वटा जिल्लाका लागि वडाको र पालिकाको अधिवेशनको सन्दर्भमा नयाँ कार्यतालिका हामीले प्रकाशित गर्नुपर्ने हुन्छ। अब त्यसैले चाहिँ अब अधिवेशन सुरु भएको छ, औपचारिक रूपमा 14औं महाधिवेशन हाम्रो सुरु भइसक्यो। अब वडा अधिवेशन 6743 वडाहरूको अधिवेशन सम्पन्न भएपछि त्यहाँबाट क्षेत्रीय प्रतिनिधि निर्वाचित हुन्छन्। त्यो क्षेत्रीय प्रतिनिधिले चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधि निर्वाचित गर्छन्। ती महाधिवेशन प्रतिनिधिले तपाईँको केन्द्रीय पदाधिकारी र सदस्यहरू निर्वाचित गर्छन्। अनि प्रदेश क्षेत्र अधिवेशनबाट पनि चाहिँ निर्वाचित भएका प्रतिनिधिहरूले र केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू त्यस प्रदेशका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू मिलेर प्रदेश अधिवेशनको कार्य, प्रदेश क्षेत्रको कार्य समिति र प्रदेशको चाहिँ प्रतिनिधि चयन गर्छन्। यसो गर्दा चाहिँ हाम्रो संवैधानिक जे व्यवस्था हो, केन्द्रीय कार्य समितिको पदाधिकारी र प्रदेश पदाधिकारीहरू निर्वाचित गर्ने प्रक्रिया हाम्रो अगाडि बढिरहेको छ।
यो महाधिवेशन अगाडि बढिसकेको छ। अब यो बिस्तारै बिस्तारै सुल्झिएला पनि अब यी अपेक्षा गरौँ। अब अलिकति यो उम्मेदवारीको कुरा गरौँ। एक दर्जनभन्दा बढी सभापतिमा उम्मेदवारीको प्रतिस्पर्धा चलिरहेको छ र आफ्नो लबिङ गरिरहेको अवस्था छ। अब तपाईँहरू युवा नेता हुनुहुन्छ होइन, विश्वप्रकाश, गगन थापा लगायत तपाईँ तिनजना एउटा नेपाली काङ्ग्रेसका आशा लाग्दा नेताहरूले चाहिँ महामन्त्री पदमा चाहिँ आफ्नो आकाङ्क्षा राख्नु भएको छ। गगन थापाले त सार्वजनिक रूपमै धारणा आफ्नो राखिसक्नु भएको छ र केही समयपछि विश्वप्रकाशले उहाँले भनेअनुसार सार्वजनिक गर्दै हुनुहुन्छ र तपाईँको पनि महामन्त्रीमा उम्मेदवारी आउने भन्ने जुन चर्चा चलिरहेको छ यथार्थ पनि देखिन्छ। तपाईँ युवा नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापतिमै आफ्नो के अरे जुन महामन्त्रीमै आफ्नो उम्मेदवारी के का लागि अलिकति बताइदिनु।
अब मतलब हाम्रो पार्टीको आफ्नै खालको परम्परा छ। हाम्रो पार्टी चाहिँ नेपालको सबैभन्दा पुरानो पार्टी हो। पार्टी जन्माउने नेताहरू पनि अहिले हुनुहुन्छ होइन, लामो समय सङ्घर्ष गर्नुभएका नेताहरू पनि हुनुहुन्छ। हामी 46 सालको सेरोफेरोमा चाहिँ राजनीतिमा आएका मान्छेहरू पनि नेतृत्वमा आउन चाहिरहेका छौँ र हामीभन्दा पछाडि आउनुभएका कतिपय चाहिँ थोरै समय पार्टीमा बिताउनुभएका साथीहरू पनि नेतृत्वमा आउने कोसिस गरिरहनु भएको छ। त्यसैले यो चाहिँ पुस्तालाई समावेश गर्ने एउटा प्रक्रिया हो जस्तो मलाई लाग्छ। त्यसैले हाम्रो परम्परा, हाम्रो परिस्थिति र यो सँगसँगै नयाँ र पुरानोलाई एकोमोडेट गरेर अगाडि जाने सन्दर्भमा चाहिँ हामीले आफूलाई चाहिँ मुख्य पदमा उम्मेदवार नबनाइकन महामन्त्री अथवा पदाधिकारीमा हामीले उम्मेदवारी दिने चाहिँ चर्चा चलाएका हौँ। त्यसैले मलाई लाग्छ अब उम्मेदवारी धेरैको प्रस्तुत भइसकेको छ, मेरो पनि हुन्छ। मैले चाहिँ खास क्रियाशील सदस्यता सम्बन्धी जिम्मेवारी प्राप्त गरेको, अब त्यो जिम्मेवारी त औपचारिक रूपमा टुङ्गिसकेको छ। अहिले चाहिँ खालि हामीले गरेका निर्णयहरू, कृष्णप्रसाद सिटौलाज्यूको समितिले गरेको निर्णयहरू कार्यान्वयन गर्नका निम्ति हामीले सहयोग गरिरहेको स्थिति हो। त्यसैले यो क्रियाशील सदस्यता सम्पूर्ण रूपमा यस सम्बन्धी विषय सकिएपछि मैले आफ्नो उम्मेदवारी घोषणा गर्ने भनेर भनेको छु। त्यसैले अब महामन्त्रीमा उम्मेदवारी किन भन्ने सन्दर्भमा चाहिँ यो विषय अलि लामो हुनसक्छ।
मतलब छोटकरीमा हुँदा भन्दा चाहिँ पार्टीभित्र जे जस्ता समस्याहरू छन् ती हल गर्न, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न, पार्टीको दस्तावेजमा सबै विषय समेट्न, पार्टी जुन जुन विषयमा अस्पष्ट छ त्यहाँ प्रष्टता ल्याउनका निम्ति, पार्टी सरकारमा जाँदा के गर्ने हो, राष्ट्रिय मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने हो, राज्यका राष्ट्रका विभिन्न पक्षहरूमा हाम्रो अवधारणा के हो, हामीले भनेको समाजवाद के हो, त्यो कसरी लागू गर्ने हो, हैन। तमाम समस्याहरू देशमा बेरोजगारीको समस्या छ, भ्रष्टाचारको समस्या छ, हैन, शान्ति सुरक्षाकै समस्या छ, हैन, तपाईँको चाहिँ हाम्रो कूटनीतिक क्षेत्र प्रभावकारी बन्न सकेको छैन। यो सबै कुरालाई चाहिँ हामीले प्रष्ट ढङ्गले ल्याउन सक्नुपर्छ। नेपाली कङ्ग्रेस चाहिँ यो देशको महत्त्वपूर्ण राजनीतिक दल हो। त्यो महत्त्वपूर्ण राजनीतिक दल सबै विषयमा प्रष्ट हुनुपर्छ। त्यसैले सबै विषयको प्रष्टताका लागि मेरो उम्मेदवारी हो।
हस्, अब यो अलिकति महाधिवेशन र उम्मेदवारीको चर्चा सँगसँगै अलिकति यो सरकार गठनको कुरामा जाउँ, किनभने तपाईँहरू अहिले सत्ता सम्हालिरहनु भएको छ। अब कम्युनिस्ट शासनहरू, कम्युनिस्टहरू एकजुट हुन सकेनन् र पार्टी फुट्यो, अहिले तीन टुक्रामा विभाजित भएको छ कम्युनिस्ट। अहिले अब कसरी काङ्ग्रेसले कसरी सत्ता सम्हाल्ला भनेर जुन चासो आशा भरोसा गरेका थिए नेपाली जनताले, तर अहिलेसम्म लगभग 2 महिना पुग्न लागिसकेको मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। शिथिल भएको अर्थतन्त्र उकास्नुपर्ने दायित्व छ, कोरोना महामारीलाई परास्त पार्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा सरकारले यो गरेन त्यो गरेन प्रतिपक्षको भूमिकाबाट बोलाइरहँदाखेरि आफू सत्तामा हुँदा चाहिँ गरेन है भन्ने के गरेर काङ्ग्रेसले भन्ने प्रश्न उब्जिरहेको छ। किन यस्तो अन्यलता आइपर्यो काङ्ग्रेसलाई सरकार सञ्चालन लगायत गठन गर्नका लागि?
मतलब सरकारको मूल्याङ्कन गरिहाल्ने बेला भइसकेको छैन। फेरि यो सरकारसँग एकदमै धेरै अपेक्षा गर्ने कुरा पनि स्वाभाविक होइन। यो एउटा कोलिसन गभर्मेन्ट हो, होइन। कोलिसन गभर्मेन्ट चलाउन आफैमा गाह्रो हुन्छ। अब कोलिसन पार्टनरको विभिन्न स्वार्थहरू हुन्छ, होइन। त्यो स्वार्थ चाहिँ पार्टीको पक्षमा, पार्टीभित्रको कुनै व्यक्तिको पक्षमा, होइन, भएको स्वार्थ पुरा गर्नका निम्ति चाहिँ लागि पर्दा कहिलेकाहीँ विवादमा पनि आइन्छ। त्यसैले मूल रूपमा मलाई लाग्छ यो सरकारले एकदमै धेरै ड्रास्टिक चेन्ज गर्ने कुनै सम्भावना छैन। यो सरकारले चाहिँ धेरै कुरा नबिगारिदिए हुन्थ्यो, धेरै कुरा ट्र्याकभन्दा बाहिर नलैदिए हुन्थ्यो, होइन, धेरै विवादास्पद निर्णयहरू नगरे हुन्थ्यो, होइन, धेरै टीका टिप्पणी हुने विषयहरूमा हात नहाले हुन्थ्यो। त्यसैले यति मात्रै गरेर सरकार छिटोभन्दा छिटो संवैधानिक व्यवस्थाभित्र निर्वाचनमा गयो भने चाहिँ त्यो उपयुक्त कुरा हो भन्ने मलाई लाग्छ। तर अब तपाईँले चाहिँ मन्त्रीमण्डल विस्तारकै कुरासँग जोड्दा चाहिँ सरकार यही कुरामा जोडेर हेर्दा चाहिँ असफल भएको हो कि भनेर टिप्पा टिप्पणी हुने स्थिति बनिसक्यो। हामी यो मन्त्रीमण्डल त धेरै अगाडि गठन हुनुपर्थ्यो, होइन, यो 1.5 महिना होइन 15 दिन अगाडि नै भनेको प्रधानमन्त्री नियुक्ति भएको 15 दिनभित्रै हुनुपर्थ्यो। त्यसैले अब यो गठन हुन नसक्नुको कारण चाहिँ भनौँ न सरकारमा सहभागी अन्य साझेदार दलहरूभित्रको समस्याको कारणले हो। तर त्यो त भित्री कुरा हो, होइन, प्रधानमन्त्रीले त्यो भनेर एक्सक्युज त पाउनुहुन्न। त्यसैले यो चाहिँ अरू पक्षमा सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन। तर मन्त्रीमण्डल विस्तार गर्ने सवालमा चाहिँ ढिलो भएको हो। त्यो
तपाईँहरू आफै स्वीकार्नु।
चाहिँ तत्काल त्यो कमजोरीलाई हटाउनुपर्छ, तत्काल मन्त्रीमण्डल विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा भनिदिनुहोस् न, अहिले यो सडकदेखि सदनसम्म चलिरहेको छ एमसिसीको विषय। केही दिनपछि भोलि या पर्सि एमसिसीको उपाध्यक्ष पनि सरकार लाई भेट्ने तयारी गरिरहेको छ, आउने तयारी गरिरहेको छ, विभिन्न टिका टिप्पणी भइरहेको छ एमसिसीको बारेमा। अब यो एमसिसी किन विवादास्पद भयो, एमसिसीलाई के गर्दा उपयुक्त होला, यसमा सरकारको धारणा कस्तो आउन सक्ला, कतिको उपयुक्त छ, छोटोमा भनिदिनुहोस् त। चासोको विषयका साथ हेरिएको छ।
मलाई लाग्छ एमसिसीको विषय धेरै अगाडिदेखि उठिरहेको छ। खासमा चाहिँ यस्ता राष्ट्रिय स्वार्थहरूसँग जोडिएको परियोजनाका बारेमा जस्ता टीका टिप्पणीहरू आउने गर्छन् त्यसलाई चाहिँ सरकारले ध्यानपूर्वक सुन्नुपर्छ, होइन। त्यहाँ चाहिँ जनताको तहबाट त्यहाँ भएका कमजोरीहरूलाई जसरी उठाइएको छ ती कमजोरीहरूलाई हटाउने गरी सरकार अगाडि बढ्नुपर्छ। अब केपी ओलीजीको पालामा यो विषयमा कार्यान्वयन सम्झौता गरियो। त्यो तत्कालीन अर्थमन्त्रीले अमेरिका गएर यो परियोजना कार्यान्वयनको सम्झौता उहाँले गर्नुभयो। त्यो कुरा पनि पारदर्शी थिएन। सरकारले कार्यान्वयन सम्झौता गरेर आयो, तर त्यो सरकारले त्यो विषयलाई चाहिँ तत्कालीन संसदमा लिएर जान सकेन। त्यस्तो हुनु पनि हुँदैन। तर अहिलेको सरकारले के गरेको छ भने कमसेकम प्रश्न गरेको छ, उत्तर अहिले पर्खिरहेको स्थिति हो।
त्यसैले सरकारले जुन 11वटा प्रश्नहरू अमेरिकी सरकारसँग सोधेको छ, ती विषयहरू प्रस्ट्याएको अवस्थामा, ती विषयहरू प्रस्ट्याउँदा अहिले उठेका प्रश्नहरू, जिज्ञासाहरू शान्त हुने स्थितिमा अथवा राष्ट्रिय नीतिसँग नबाजिने, होइन तपाईँको नेपालको कानुनसँग नबाजिने, नेपालको राष्ट्रियतासँग आँच नआउने गरी ती विषयहरू आउँछन् भने हामीले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसैले कम्तीमा यो सरकारले त प्रश्न गर्ने हिम्मत त गर्यो, प्रश्न सोधेको छ। प्रश्न सोधिसकेपछि ती प्रश्नहरूका बारेमा जुन स्पष्टीकरण आउँछ, स्पष्टोक्ति आउँछ, त्यसपछि चाहिँ त्यसका बारेमा अवधारणा बनाउन सकिन्छ। तर सरकार चाहिँ प्रोसेसले अगाडि बढेको छ। यहाँ भएका केही कन्फ्युजनहरूलाई क्लियर गर्नका निम्ति अमेरिकी पक्षसँग सरकारले प्रश्न गरेको स्थितिलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।